न्याय छ, यी सबै कुराहरू बाहिर आइराख्दाखेरि तपाईँहरू पनि फरक पार्टी अब कसरी रहनुभयो?
हेर्नुहोस्, नेतृत्व कसैले गर्नुपर्छ। संसारको इतिहासलाई हेर्नुहोस्, संसारको है, मैले नेपालको कोही कुनै पार्टीको अमुक पार्टीको नेताको नाम लिइनँ। संसारको इतिहास हेर्नु भने सुरुवात कसै न कसैले गर्नुपर्छ, एकजनाले गर्ने हो। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको सुरुवात चाहिँ आदरणीय सभापति रवि लामिछानेले गरे हो।
तर उहाँमाथि नै आरोप लाग्यो नि त अहिले।
यस्तो लगाउन पाइयो नि, लगाउन पाइएन र तपाईँको एकजना मान्छेले बोल्न त जे पनि पाइयो नि, त्यसलाई चाहिँ इभिडेन्स चाहियो, त्यसलाई प्रमाणित गर्नु पर्यो। बोलेका हो त, सदनमा पनि बोलेका हुन्, माननीय सांसदहरूले बोलेका हुन्, हाम्रा पार्टी सभापतिमाथि आरोप लगाइरहेको छ, हामीमाथि लगाइएको छ, यो त लगाइन्छ। किनभने हेर्नुहोस्, यो हालीमुहाली गरेको ठाउँमा नयाँ मान्छे आएपछि असह्य भएको छ।
तर अरूले लगाएको होइन कि तपाईँहरूसँगै कुम जोडेर हिँड्ने, अझ भनौँ तपाईँहरूकै कोर टिम मध्येको एकजना मुकुल ढकाल, उहाँले नै आरोप लगाइसके पछाडि त कसरी होइन भन्ने?
पाइन्छ, पाइन्छ, लगाउन पाइन्छ हजुरको। यसमा तपाईँको हामी फरक मान्छे हौँ नि त। तपाईँको हाम्रो पूर्व महामन्त्रीज्यू एउटा फरक मान्छे हो, म फरक मान्छे हो, त्यसैले आफ्ना विचार राख्न पाइन्छ, आफ्ना कुराहरू राख्न पाइन्छ, त्यो गर्न पाइन्छ। त्यस कारणले मात्रै हामीले चाहिँ अनुशासित भएर गरौँ। त्यस कारणले कुराहरू राख्न पाइन्छ नि, आफ्नो भित्र बसेर छलफल गरेर स्ट्राटेजीहरू बनाउने कुराहरू होला, चित्त नबुझेका कुराहरू राख्न पाइन्छ मजासँग। तर उहाँले गलत प्रक्रियाबाट, गलत ठाउँबाट, गलत तरिकाबाट बोल्नुभयो भन्ने कुरा हो। त्यसमा पनि इभिडेन्स हुनु पर्यो। त्यस कारणले बोल्दैमा केही फरक पर्दैन।
मान्छे उहाँले सिधै के भनिदिनु भन्दाखेरि चाहिँ पार्टीका सदस्यहरूले बुझाएका लेभी या त फेरि अन्य रकमहरू सिधै चाहिँ नि तपाईँले गोजीमा राख्नुभयो भनेर आरोपै लाउनु भएको छ नि। तपाईँले गोजी, तपाईँको गोजी भरेको घटाउ छ त
अब
तपाईँमाथि त सिधा गम्भीर आरोप छ कि नामै तोकेर अब के भन्ने?
अहिले।
हेर्नुहोस्, अब म मेरा साथीहरूलाई बिचरा भन्न चाहन्छु, किनभने पार्टी सञ्चालन हुनलाई अर्थको आवश्यक पर्छ, यो दुई मत रहेन। तर म तपाईँहरूलाई यो मिडियाका साथीहरूलाई भन्न चाहन्छु र म सम्बन्धित निकायलाई भन्न चाहन्छु, पार्टी स्थापनाको दिनदेखि आज म यहाँ यति बेला भएको समयसम्म पार्टी अफिस खुला छ, पार्टीमा हाम्रो कर्मचारीहरू हुनुहुन्छ, त्यहाँ हाम्रो लेखा छ, लेखा आयोग छ, तपाईँको अर्थ विभाग छ, त्यसमा एकाउन्ट हाम्रो टिम छ। यो तिनवटा निकायले हेर्छ हाम्रो अर्थ है। त्यस कारणले त्यहाँ गएर हेरेर छानेर सम्बन्धित निकायले 24 घन्टा हामी खुला छौँ, खुला दिलले एकदम तपाईँको छाती खोलेर उहाँहरूलाई को कोलाई के के हेर्न मन लाग्छ। पार्टी खोलेको दिनबाट है, मैले यो अस्तिको, आजको, भोलिको, हिजोको भन्दिनँ, पार्टी स्थापना भएको दिनदेखि आजसम्मको सबै हाम्रो हिसाब किताब हेर्न सक्नुहुन्छ। खुला छ हजुर, खुला छ। मलाई म डिपी अर्याललाई सुन्नुहोस्,
यो पार्टीमा लगानी पनि तपाईँ स्वयंले पनि घर खेतै बेचेर पनि लगानी गर्नुभएको छ भन्ने खालको कुराहरू चर्चामा आउँछ कि यो पार्टी स्थापनाको लागि।
होइन त्यो छैन, त्यो छैन हजुर। त्यसमा मैले घर खेत बेचेर लगानी गरेको छैन। त्यस कारणले त्यो बाहिर व्याख्या मैले आफू यो सुप्रिम बन्नका लागि म त्यो भन्न चाहन्न। मैले गर्न सक्ने सहयोग म गरिरहन्छु, हिजो पनि गरेँ, आज पनि गर्छु, भोलि पनि गर्छु। त्यस कारणले
डिपी अर्याल भनेको चाहिँ राष्ट्रपाका लागि राष्ट्र ब्याङ्क हो कि होइन?
होइन, त्यो हुनै सक्दैन, हुनै सक्दैन। किनभने राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा नेपाली जनताको माया र नेपाली जनताको प्रेम, नेपाली जनताको एक एक रुपियाँ, एक एक हजार रुपियाँ उठाएर चलेको संस्था हो। त्यस कारणले भोलि पनि यसै गरी चल्ने हो। त्यस कारणले हामी कहाँ चाहिँ हामी एउटा यो भुलभुलावटमा नपरौँ भने डिपी अर्याल एकजनाले अथवा अर्को कोही एकजना नेताले राष्ट्रिय स्वतन्त्र पार्टी चलाउँदैन। यो आर्थिकमा पनि चलाउँदैन, वैचारिक रूपमा पनि चलाउँदैन, नेतृत्वमा पनि चलाउँदैन। यो जनताको पार्टी हो है, हामी यसमा ध्यान दिनुपर्छ।
यो पुरानो पुरानो दलहरू र तपाईँहरूमा पछिल्लो समय लगभग उस्तै के विवादहरू पनि उस्तै होइन, तपाईँहरूले गरेको नेतृत्वकरण पनि लगभग उस्तै देखिन्छ। के फरक, के नयाँ शक्ति नयाँ पार्टी भनेर जनताले आशा अपेक्षा गर्नुपर्ने बाँकी के छ तपाईँहरूसँग, त्यो भनिदिनु।
तपाईँ र म यही समाजको हो, एउटा ध्यान है, हामी अर्को ग्रहबाट आएको होइन। तपाईँ हामी नयाँ पुस्ता भए पनि पुराना पुस्ता पनि यही समाज हो, यो समाज हामीले बनाएको हो। त्यस कारणले हामीले बनाएको यही समाजमा बस्दाखेरि तपाईँले देखाए जस्तो एकैचोटि त्यो कोइनको चाहिँ अपोजिट साइज जस्तो हुँदैन। त्यस कारणले चाहिँ त्यसलाई समय लाग्छ।
तर तपाईँहरूको उदय त फेरि त्यसरी नै भएको थियो नि त होइन?
हामी यही समाजको हो, होइन, यो देशको संविधानलाई मानेर हामी पार्टी खोलेको हो नि त। यो देशको संविधानलाई मानेपछि त हामी त बिल्कुलै अर्को ग्रहको जस्तो हुन सक्दैनौँ।
हो, यही प्रश्न तपाईँको सभापतिले पनि के भन्नुभयो भने विगतमा मैले अलि धेरै बढी बोलेछु, अलि धेरै बढी मैले आश्वासन बाँडेछु भनेर जसरी नेकपा यसको कार्यक्रममै बोल्नुभयो नि, त्यो सही हो?
होइन,
तपाईँहरूले अलि बढी आश्वासन बाँडेको हो जनतालाई?
यस्तो पार्टी सभापतिज्यूले बोलेको कुरा
किनभने स्थापनाको 6 महिनामै तपाईँहरू होइन देशकै चौथो ठुलो शक्ति हुनुभयो, संसदमा 21 सिटसहित प्रवेश गर्नुभयो, तर त्यो जुन अपेक्षा अनुसार फेरि काम गर्नु सक्नु भएन। यो मेरो मात्रै होइन है,
कसले चाहिँ त्यो डिफाइन गरिरहेछ मैले यो बुझिरहेको छैन क्या। हामीले एउटा कुरो त जनताको अपेक्षा एकदमै धेरै छ, यो कुरा सत्य हो। किनभने मेरो पनि अवश्य अवश्य मैले त्यसमा मेरो
चिया चौतारीमा पनि गफ हुन्छ नि, चिया चौतारीमा पनि गफ हुन्छ। हिजो जुन अपेक्षा
मान्ज्यू
गुनासो छैन।
थियो त्यो छैन कि।
यो कसले डिफाइन गरेको भन्दा नि तपाईँहरूको जुन होइन, तपाईँहरूको जुन
जनताले पछाडि लागिराखेको छ, हामीलाई चाहिँ लखटिराखेको छ, जनताहरू अब हामीसँग अपेक्षा गरिरहेको छ, के सकिएको छ, के बिग्रिएको छ? चारवटा मन्त्रालय सम्हाल्दै गर्दा हामीले गरेको काम तपाईँले अरू 30 वर्ष अरू मन्त्रीहरूले गरेको कामसँग मूल्याङ्कन गर्नुहोस् न, त्यसमा त्यताबाट बहस गरौँ न।
कुरा के हो भने नि, जस्तो तपाईँको गृहमन्त्री, तपाईँको पार्टी सभापति गृहमन्त्री हुँदाखेरि कतिवटा फाइल खोल्नुभयो, कतिजनालाई उहाँले जेलमा ज्याक्नुभयो?
हामी किन नकारात्मक मात्रै सुरु गरिरहेछौँ भने त्यो चाहिँ गृहमन्त्रीज्यू चाहिँ सोध्नु न प्लिज, किनभने गृहमन्त्रीज्यू हुनुहुन्छ।
तपाईँ पनि त ठाउँमा हुनुहुन्छ, किनभने उहाँले बोल्नु धेर भयो, तर कतिजनालाई चाहिँ उहाँले 3टा फाइल खोल्दाखेरि यो देशका सम्पूर्ण ठुला नेताहरू जेलमा हुन्छन् भनेर उहाँले बोले होइन?
होइन, गृहमन्त्रीज्यूले कतिवटा फाइल खोल्नुभयो भन्ने कुरा मेरो काम सोध्नुहोस्। अनि एउटा फाइलको एक पाना पल्टाउँदैमा तपाईँको सत्तै पल्ट्यो, अब योभन्दा बढी के गर्नु पर्यो?
यसको जवाब कसले दिने? 3 महिना लाग्छ एउटा फाइल खोल्न, 3 महिना लाग्छ। तपाईँले अब जनतालाई पनि भ्रम छर्ने
हेर्नुहोस्, यो फाइल खोल्ने भन्ने कुरा, कोही मान्छेलाई समात्ने भन्ने कुरा, कोही मान्छेलाई जेलमा लाने भन्ने कुरा कानुन त मान्नु पर्ला नि। यो देशको नियम त तपाईँ म सबैजनाले मान्नु पर्ला कि गृहमन्त्रीले मान्नु पर्दैन? प्रहरीले जसलाई पनि जति बेला पनि समातेर हाल्न मिल्छ?
भनेपछि उहाँले अलिकति भावुकतामा बोल्नु भएको रहेछ। त्यति
होइन न, मैले के एउटा फाइलको एक पाना पल्टाउँदैमा सत्ता पल्ट्यो भने यहाँ राति 12 बजेर 15 मिनटमा सही भयो, सही भएको कुरा आजसम्म निस्क्यो बाहिर, केमा सही भएको सोध्नु भएको छ तपाईँहरूले? त्यो चाहिँ हेरौँ न बरु सबैजना मिलेर मागौँ न।
यो त संविधान संशोधन गर्न भनेर स्पष्ट भनिएको छ।
मुखले जे भन्दै नि भयो नि, संविधान संशोधन त्यति सजिलो हुन्छ? कहाँनिर के बिग्रियो?
तपाईँले भनेको पनि त प्रमाणित गर्नु पर्यो होला नि त। फाइलै खुलेकै कारण चाहिँ सरकार ढल्यो भन्ने प्रमाणित 1 2 3 यो भनिदिनुहोस् न, जनताले बुझ्यो।
तपाईँले देख्नु भएको त अहिलेको मन्त्रीमण्डल हेर्नुहोस्, त्यहाँबाट देख्नु भएको छ तपाईँले चाहिँ। अनि के भएको थियो त यो देशमा? दुईटा ठुला दल जुन चाहिँ अपोजिसनमा बस्नुपर्ने दल एकाएक रातारात राति 12 बजे बिचौलियाको घरमा बसेर तपाईँको सही गरेर मन्त्रीमण्डल
त्यो ड्राइभर गाडी पर्ला जस्तो है साथीहरू।
हो, यही प्रश्न तपाईँलाई, जसलाई तपाईँहरूले है यो सत्ता अहिलेको राज्य जुन यो दलहरू छ यो दलले नेतृत्व गर्दा बन्दैन, जसको विकल्प हामी हौँ भनेर आउनुभयो, तिनैसँग कुम जोड्नु भयो नि त तपाईँहरूले पनि,
बनाउनु पर्ने के भएको थियो देशमा? देशमा के भएको थियो? यो देश बिग्रन्छ, यो देशमा सरकार बन्दैन।
जसलाई गाली गर्नुभयो।
सुन्नुहोस् न, यो देश हजुरले के भने प्रश्न गर्दाखेरि चाहिँ कहिलेकाहीँ यो कोही हाम्रा कोही साथीहरू छन् नि, प्रश्न अर्कालाई उत्तर दिन नदिने, त्यसरी नसोध्नुहोस् न, उत्तर पनि ध्यान दिएर सुनिदिनुहोस् न, होइन? प्रश्न सोधिसकेपछि तपाईँको हामी चौथो ठुलो राजनीतिक दल यो देशमा सरकार नबनिँदै गर्दा, सरकार चल्दैन भने, देश तपाईँको चाहिँ तपाईँको सिस्टममा जान सकेन भने हामी हेरेर बसिरहने बाहिर, त्यो त मिलेन। त्यस कारणले हामीले चारवटा मन्त्रालय लिएर के गऱ्यौँ त, कति गऱ्यौँ त, तपाईँले अब व्याख्या गर्ने यसमा हो क्या। त्यस कारणले मैले अघि पनि तपाईँलाई भने 30 वर्ष अरूले गरे के गरे र 4 महिनामा हामीले के गऱ्यौँ, त्यसमा अलिअलि तपाईँहरू चाहिँ अलि निर्मम भएर अलि अध्ययन गरेर जनतालाई चाहिँ सही कुरा गलत कुरा पनि बताइदिनुहोस्। रासोपाले गरेका हरेक कुरा जनतालाई बताइदिनुहोस्, हामीले लुकाउनु पर्छ भनेका छैनौँ, हाम्रा सबै कुरा सर्लङ्ग भनिदिनुहोस् र राम्रा कुरा पनि भनिदिनुहोस्। त्यस कारणले कुम जोड्ने भन्ने भन्दा पनि तपाईँको हाम्रो जस्तो संविधान, हाम्रो जस्तो अहिलेको शासकीय स्वरूपमा एक दलले मात्रै तपाईँको बहुमत ल्याउन नसकेको अवस्थामा मिलिजुली सरकार बन्नुको विकल्प छैन। र यो नेपालमा मात्रै होइन, यो अरू देशको पनि प्र्याक्टिस हेर्नु होला हजुरले। त्यस कारणले यो अरू देशमा पनि लागू हुने कुरा हो, यो नेपालमा कुनै नयाँ र रासोपा आएपछि चाहिँ रासोपा सरकारमा जानै नहुने, रासोपाले सरकार चलाउनै नहुने, मन्त्रालय सम्हाल्नै नहुने,
होइन, फेरि यो जनताको म्यान्डेट तपाईँहरूलाई जुन थियो नि, सरकारमा जाने थियो त 21 सिट त पाएकै हो लोकप्रिय मत, तर सरकारमा जानको लागि
त्यो चाहिँ कुन पार्टीलाई थियो भन्नु त? यो पटकको सरकारमा जाने म्यान्डेट, सरकार चलाउने म्यान्डेट कुन चाहिँ पार्टीलाई थियो?
त्यो त काङ्ग्रेस एमालेलाई नै हो नि, प्रमुख दल हो, ठुलो दल हो,
कसरी 1 करोड 80 लाख जनता, 1 करोड 80 लाख भोटर भएको ठाउँमा 27 लाख मत ल्याउनेलाई, 28 लाख मत ल्याउनेलाई चाहिँ सरकार चलाउने म्यान्डेट कसले भनेको थियो? कहाँ लेखेको छ? त्यो संविधानमा लेखेको छ?
भनेपछि चौथो दलले चलाउने।
होइन, एउटै दलले गरेर छ नि कहीँ लेखाएको छ? छैन नि। दुई तिनवटा चारवटा दल बनेर उनीहरूलाई पनि साथी चाहियो नि।
तपाईँहरू यसपालि पनि सरकारमा जाने हो?
अनि गएका छौँ त हामीले त सबभन्दा पहिला तपाईँको 12 बजेर 15 मिनटमा सही गरेको, भोलिपल्ट बिहान सबभन्दा पहिला राष्ट्रिय स्वतन्त्र पार्टीले बैठक गरे होइन? तपाईँ मेरो कुरा नसुने हतार गर्नुहुन्थ्यो कोही प्रश्न सोध्न।
कोहीले पनि नजाने, हामी नो not again
सबभन्दा पहिला संसदीय दलको बैठक बसेर नयाँ गठबन्धनमा नजाने भन्ने निर्णय गर्ने दल सबभन्दा पहिला रासोपा, अनि रासोपालाई सरकारमा जाने भनेर आज सोध्दै हुनुहुन्छ।
कोहीले पनि गर्नुभएको थियो, तपाईँहरू मिसन 84 भनेर पनि हिँड्नुभयो, तर फेरि सरकारमा जानुभयो।
केही भएको छैन। मिसन 84 स्टिल बाँकी छ, 84 आउन बाँकी छ, हामी काम गरिरहेका छौँ।
त्यो भ्यू फाइन्डर छ के हो?
आज पनि त्यसकै एउटा काम भइरहेको यहाँ।
भ्यू फाइन्डर छ के हो?
त्यस कारणले यसमा आत्तिनु पर्दैन, केही आत्तिनु पर्दैन
मान्यज्यू, एउटा प्रश्न, जस्तै तपाईँहरूले भन्नुभयो सरकारमा जानु चाहिँ रासोपाको गल्ती थियो त्यतिखेर
भने छैन। हुनु सरकारमा गएर काम गरिरहेछौँ, तपाईँ कसरी गल्ती भयो? सरकारमा गएर यो देशमा प्रधानमन्त्री, सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूले मलाई बोलाएर तपाईँले गर्न लागेको काम गलत भयो क्या, नसकिने काम गर्न खोजेको क्या हो मन्त्रीज्यू भन्दाखेरि होइन सम्मान्यज्यू, मैले 10 दिन अगाडि सक्ने निर्णय गरिसकेको छु र अब सार्वजनिक मात्रै गर्न लाग्यो भनेको छु कि मैले। त्यस कारणले हामीले त काम गरेर 30औँ वर्ष यो देशमा कसैले नगरेको काम गरेर निस्केको छु। जनताको दिनको 1.5 करोड रुपियाँ बचाएको छु, दिनको तपाईँको एक वर्षको 4.5 अर्ब बचाएको छु।
प्रतिदिन।
तपाईँको यो कुरा हेर्नुहोस्, यो कुनै बेला व्याख्या गरौँला। त्यस कारणले म आफ्नो कामको चाहिँ धेरै प्रशंसा गर्दै हिँड्ने, यो त चर्चा परिचर्चा गर्दै हिँड्ने मन्त्री परिनँ। त्यस कारणले म तपाईँहरूलाई यदि बाइट लिएको बेलामा अलिअलि सिसा सिसा भनिदिने मात्रै परेँ। त्यस कारणले मैले गरेको काम चाहिँ केलाउनु पऱ्यो क्या मित्रहरूलाई। तपाईँहरूलाई चाहिँ खुराक बन्छ, तपाईँहरूलाई चाहिँ राम्रो सूचना बन्छ, राम्रो हेडलाइन बन्छ, खोज्नु पऱ्यो त्यो।
अब प्रतिपक्षमा रहेर तपाईँहरूको भूमिका चाहिँ के रहनेछ?
काम गरेका छु। हामीले पहिलो दिनबाट देखाइसकेका छौँ। हेर्नु त पहिलो दिनको हाम्रा साथीले पहिलो दिन
जस्तो तपाईँ जुन
अब
बोलेर सुरु गरेका छौँ।
मन्त्रालयमा हुनुहुन्थ्यो नि,
गिरीबन्धु र भुटानी शरणार्थीमा फेरि बहस आउला त सदनभित्र?
गलतको नामै नलिउँ न, गलतको भ्रष्टाचारको कुरा, सुशासनको हकमा कुनै पनि कोही पनि हाम्रो अगाडि त्यो छुटिन सक्दैन। हाम्रो अगाडि सबै समान हो, सबैलाई हामीले गर्ने एट्याक एउटै हो। किनभने सुशासन कायम गरौँ भने त हो, भ्रष्टाचार अन्त्य गरौँ भने त हो। हामीले कोही व्यक्ति लक्षित गरेका छौँ र कहिले व्यक्तिसँग हाम्रो कुनै रिसिपी छ र कुनै लिन दिन छ र केही पनि छैन। हाम्रो गलत गर्नेको विपक्षमा जहिले पनि हामी हुन्छौँ।
जस्तो तपाईँ जुन मन्त्रालयमा हुनुहुन्थ्यो अहिले शरद सिंह भण्डारी हुनुहुन्छ होइन, अहिले तपाईँ जुन मन्त्रालयमा हुनुहुन्थ्यो अहिले शरद सिंह भण्डारी हुनुहुन्छ।
अब सकौँ,
जस्तो तपाईँले उहाँले बढाउनु भएको जुन कोरिया जाने टिकटको मूल्य थियो नि, तपाईँले त्यसलाई उल्टाउनु भएको थियो, अहिले के भन्न चाहनुहुन्छ?
त्यो उ गरेर सोध्नु न, के अरे रासोपाले लोन दिएको कुरा, लोन दिएको भनेको
उहाँलाई सल्लाह सुझाव के छ?
हामीले बोलपत्र आह्वान गरेका छौँ।
थियो नि अस्ति मुकुल ढकालले।
तपाईँको हरेक वर्ष 82 करोड रुपियाँ, म डाटामा बोलिरहेको छु, तपाईँहरूले यो ध्यान दिनुहोस्, अध्ययन गर्नुहोस् है तपाईँहरूले।
अनि तपाईँले गरेको राम्रो कुरा पनि भनिदिनु भन्दै गर्दाखेरि त्यो चाहिँ तारिफ योग्य थियो फेरि, किनभने श्रमिकको टिकट घटाउनु भएको थियो, त्यो तारिफ योग्य थियो।
त्यही त मैले बोलपत्र आह्वान गरेको छु। सुन्नुहोस् न, बोलपत्र निस्केको छ, बोलपत्र निस्केर 31 दिनको म्याद दिएको छ। अहिले विभिन्न ट्राभल एजेन्सीहरूलाई, विभिन्न संस्थाहरूलाई चाहिँ एप्लिकेसन गर्नुको लागि अहिले समय छ। त्यस कारणले हरेक वर्ष अहिले एउटा ट्राभल एजेन्सीले, एउटा संस्थाले हालिमुहाली गरेर गराएर हरेक वर्ष 82 करोडभन्दा बढी कोरिया जाने हाम्रो नेपाली नागरिकसँग लुटिएको छ। जुन कुरा लाग्ने भन्दा 82 करोड रुपियाँ बढी हरेक वर्ष हाम्रो नागरिकले तिर्नु परेको छ। त्यसको अन्त्य गर्नको लागि मैले बोलपत्र आह्वान गराएको हो। त्यस कारणले त्यो रोकिँदैन, रोकिन हुँदैन। रोकियो भने तपाईँ हामी मिलेर रोक्नु हुँदैन भने बहस त्यसमा पनि गरौँ न। जे कुरा बाहिर आयो त्यसमा पछि नलागौँ, हामी पनि बहस गरौँ।
ठिक छ, राम्रो काम मध्ये त्यो पनि एक हो तपाईँको होइन, हामीले तपाईँको राम्रो काम पनि भनिदिनु पर्यो भन्दै गर्दाखेरि श्रमिकले तारिफ गर्ने योग्य तपाईँको त्यो काम चाहिँ जनताले तारिफ योग्य मानेका छन्।
हजुर, पक्का हो त तपाईँको, पक्का हो तपाईँको। किन रोक्नु पर्यो? किन एउटा कम्पनीलाई मान्नु पर्यो तपाईँको? मैले त त्यो मेरो व्यक्तिगत स्वार्थको लागि गरिनँ नि त। तपाईँको 20-22 हजार कोरिया जाने नेपाली नागरिकहरू जसले चाहिँ रोजगारीको लागि आफू श्रम गर्न जाँदै हुनुहुन्छ, उहाँहरूसँग 500-600 डलरमा आउने टिकटलाई 900 डलर तिरेर जानुपर्ने कसले बनाएको? म त यो बोलपत्र त मैले पहिलो स्टेप अगाडि बढाएको हो। तपाईँको यो स्टेप दायाँ बायाँ भयो भने दोस्रो स्टेप त तपाईँहरूलाई थाहै छैन म के बढाउँछु,
फेरि उहीँ
हस् हस्
त्यसपछि आउँछ,
आउनुभएको छ त अनि।
हस् हस्।
केही फरक पर्दैन।